अस्पतालचौक–दुम्ली सडक अन्तर्गत आचार्य गाउँक्षेत्रमा मापदण्ड विपरीत सडक बनेपछि काम रोकिएको छ। उक्त सडक अन्तर्गत आचार्य गाउँ बसपार्क नेरको ढलान मापदण्ड विपरीत भएको भन्दै काम रोकिएको हो। पूर्वाधार विकासको चालु आर्थिक वर्षको करिब 40,62,000 रुपियाँको बजेटबाट निर्माणाधीन सडक अनुगमन गर्दा मापदण्ड विपरीत भएपछि रोकिएको वडा सदस्य तथा स्थानीय बलराम आचार्यले बताएका छन्। उक्त सडकको ठेक्का सिमरिक कन्स्ट्रक्सनले लिएको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई, वडा नम्बर 1 का वडाध्यक्ष नवराज राई लगायतले जेठ 31 गते अनुगमन गर्दा मापदण्ड विपरीत भएको पाइएपछि रोकिएको आचार्यको भनाइ छ।
40,66,62,000 जति पैसा परेको अनुदान पर्यो। परेपछि सो पैसामा ठेक्का व्यवस्था भएअनुसार यो ठेक्का चाहिँ तपाईँको खोटेहाङ गाउँपालिका सिमपानी बस्ने राजन ढकाल भन्ने ठेकेदारले यो बाटो निर्माणको लागि ठेक्का लिनुभएको। उहाँले चाहिँ एउटा सिमरिक कन्स्ट्रक्सन भक्तपुर भन्नेको चाहिँ लाइसेन्स प्रयोग गर्नुभएको रहेछ। त्यस अन्तर्गत काम गर्न आउने स्थानीय पूर्वाधारको प्राविधिक र उहाँको प्रतिनिधिले चाहिँ यहाँ काम गराउँदा के कति रेसियोमा यो मसला बनाउनु पर्ने त्यो नगरिकन आफू खुसी बालुवा र गिटी बढी प्रयोग गरी सिमेन्टको कम प्रयोग गरी जति तपाईँको चाहिँ थिकनेसमा ढलान गर्नुपर्ने हो त्यो नगरिकन काम भइरहेछ भन्ने सुनेर हामी आएर सोद्धा र ठाउँ ठाउँ हेर्दाखेरि काहीँ 2 इन्च, काहीँ 3 इन्च, काहीँ 4 इन्चसम्म मात्रै ढलान भएको, के अरे बाक्लो उसमा ढलान भएको, त्यहाँभन्दा माथि नभएको ले गर्दा यो काम बिग्रियो भनेपछि हामीले तत्बखतै मेयर साहब, हाम्रो वडाध्यक्ष नवराज राई, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई सहित आएर हेर्दाखेरि उहाँहरूले किन यस्तो गर्नुभएको भन्दा अमुक हुनुभयो, उहाँहरूले चाहिँ केही पनि उत्तर दिन सक्नु भएन। यो काम पुनः तपाईँ इस्टिमेट बमोजिम गर्नुहोस् भनेपछि उहाँहरू आफैले यो कामलाई बन्द गराएर हिँड्नुभएको अवस्था छ। र उहाँले गरेको ग्राभेल पनि खोलाको बालुवा अथवा रोडा ल्याएर गर्नुपर्नेमा यो चाहिँ नगरिकन उहाँहरूले आफूले ढुङ्गा खानीको माटो ल्याएर ठाउँ ठाउँ छापेर हिँड्नु भएको छ।
उक्त निर्माण कम्पनीले बस पार्क नजिक 31 मिटर र आयुर्वेद अस्पताल मुनि 10 मिटर ढलान गर्ने तथा बाँकी रहेको रकमले अन्य ठाउँमा ग्राभेल गर्ने जिम्मा लिएको थियो। तर ढलान र ग्राभेल गुणस्तरहीन भएपछि मापदण्ड अनुसार काम गर्न निर्देशन समेत दिएको नगर प्रमुख तीर्थराज भट्टराईले बताएका छन्।